मैले अलिक बोल्दाखेरि यो तपाईहरुले अलिक सिलसिला नमिलेको जस्तो तपाईहरुलाई अनुभव भयो होला। एउटा सिलसिला नमिलाई बोलेको त्यस्तो लाग्यो भने तपाईहरुले के सम्झिदिनु पर्यो भने यो मेरो, म जुन भाषामा बोल्दैछु यो भाषा मेरो दोस्रो भाषा हो। मेरो पहिलो भाषा चाहिँ किराँत राई बान्तावा भाषा हो। त्यसकारण स्वभावतः मैले दोस्रो भाषामा तपाईहरुलाई सम्बोधन गर्दा त्यो तलमाथि भयो होला, लय मिलेन होला, यो स्वाभाविक हो भन्ने चाहिँ यहाँहरूले ठानिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई सर्वविदितै छ, नेपाल प्रज्ञा प्रतिष्ठानले केही वर्ष यता भव्य रूपमा यसरी नै कविता महोत्सवको आयोजना गर्ने गरेको छ र हरेक साल गत सालभन्दा अझ भव्य हुने क्रम पनि छ। त्यो भाषाको, मातृभाषाको सहभागिताको दृष्टिकोणले होस्, कविताको सहभागिताको दृष्टिकोणले होस्, अथवा यहाँहरूको यो भव्य उपस्थितिको कारणले होस्। यद्यपि यसपालि हामीले यो कार्यक्रमलाई पोहोरको झैँ अथवा परारको झैँ यो हलको भित्र जसरी गरेका थियौँ त्यसरी यसपालि हामीले गर्न सकेनौँ। यसको कारण पनि यहाँहरूलाई थाहा छ। गएको भूकम्पले हाम्रो भवनलाई क्षति पुर्यायो। त्यसको अहिले यो पुनर्निर्माणको प्रक्रियामा यो हल गुज्रिरहेको छ। त्यसले गर्दाखेरि आज हामी त्यो भित्र त्यसरी त्यो भव्य रूपमा सधैँ झैँ गर्न नसकेर यसरी बाहिर यो डबलीमा आयोजना गर्न चाहिँ हामी यो बाध्य भयौँ। र तैपनि यो बाहिर डबलीमै पनि यो एउटा विछट्टै एउटा अझ भव्य बनाउने हामी सबै मिलेर हामी प्रयत्न गरौँ। यो म यहाँ समक्ष मैले यो कुरा राखेँ। खास गरी मातृभाषामा यो कविता, हामीले कविताको यत्रो महोत्सव किन मनाउनु परेको होला भन्ने यहाँहरूलाई कतै कतै लाग्न पनि सक्छ। कविता गोष्ठीहरू, कविताका कार्यक्रमहरू त सासानो पनि भइरहेको हुन्छ, तर यत्रो ठुलो महोत्सवै किन मनाउनु परेको होला भन्ने पनि यहाँहरूलाई जिज्ञासा कहिलेकाहीँ मनमा आउन सक्छ। यसमा हाम्रो यो कविताको कर्म मात्रै जोडिएन, यहाँ चाहिँ हाम्रो आफ्नो भाषा, हाम्रो आफ्नो संस्कृति, हाम्रो आफ्नो सभ्यता, हाम्रो आफ्नो परम्परा, हाम्रो आफ्नो पहिचानसँग पनि यो विषय जोडियो। त्यसैले पनि नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसको संवेदनशीलतालाई बुझेर खास गरी 62-63 को एउटा ठुलो परिवर्तनपछि, एउटा ठुलो जनआन्दोलनपछिको नेपाली जनताको चाहनालाई सम्बोधन गर्ने क्रममा त्यसकै एउटा अंशको रूपमा यसलाई तपाईँ हामीले बुझ्दा बढी सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्दछ। त त्यसो भए मातृभाषा साहित्य, मातृभाषाको विकासको लागि, साहित्यको विकासको लागि कवितै नै चाहिँ किन यसरी हामीले रोज्यौँ? साहित्यका अन्य विधाहरू पनि छन्, कथा छ, उपन्यास छ, तर कवितालाई नै यति भव्यताका साथ हामीले किन लियौँ त भन्ने एउटा यो पनि जिज्ञासा उठ्न सक्छ। त यसको खास कारण के हो भने कुनै पनि भाषालाई समृद्ध बनाउनको लागि, विशिष्ट बनाउनको लागि, उन्नत बनाउनको लागि काव्य साहित्यको कुनै पनि विधा, त्यो सबभन्दा शक्तिशाली कुनै विधा छ भने त्यो विधा हो कविता। त्यही भएर हामीले यो चाहिँ कवितालाई यसरी हामीले महत्त्व दिएका हौँ। तपाईँ पूर्वीय काव्यशास्त्रको कुरा गर्नुहोस् अथवा पश्चिमी शास्त्रका कुराहरू, सिद्धान्तका कुराहरू हेर्नुहोस्, त्यो काव्यलाई त्यसरी महत्त्व दिइएको छ, कवितालाई त्यति ठुलो इज्जत दिइएको छ, ठाउँ दिएको छ। किनभने त्यसको कविताको शक्तिले तपाईँको भाषालाई, तपाईँको मातृभाषालाई अगाडि लैजानको लागि त्यति ठुलो भूमिका खेलेको हुन्छ। तपाईँहरूलाई म उदाहरणको लागि नेपाली भाषाकै कुरा गरौँ। भानुभक्त कालमा भानुभक्तले लेखेको एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी भने यो गया खाया भने त्यो त्यति बेला भानुभक्तको समयको भानुभक्तको कविताको भाषा त्यो विशिष्ट थियो त्यो समयमा। त कविहरूले एउटा लामो समय गुज्रिँदै आउँदाखेरि विभिन्न चरणमा कविहरू आए, तिनले अहिले नेपाली भाषालाई एउटा उचाइमा पुर्याइरहेका छन्, विशिष्ट बनाइरहेका छन्। भानुभक्तको कालको अहिले नेपाली भाषा छैन। त्यसकारण त्यो नेपाली भाषालाई यहाँसम्म कसले ल्यायो त? त्यो कविहरूको पहलमा भएको हो। कविहरूको कविताले त नयाँ भाषाको खोजी गर्छ। त्यसैले हाम्रो प्रत्येक मातृभाषिक हामी कविहरूले पनि हाम्रो कविताले के गर्छ भन्ने कुरा त्यसरी बोध गर्दा उपयुक्त नै हुन्छ भन्ने मलाई लाग्छ। अब भाषाशास्त्रीहरू त भन्छन् भाषाको चाहिँ नि, अब हाम्रो हिजो पनि यहाँ कार्यक्रम भयो, त्यसमा भाषाशास्त्रीहरू अब भाषाको त हामी पो गर्छौँ, हामीले पो जगेर्ना गर्छौँ, हामीले भन्लान्। अब कसैले भन्छन् भाषा बोल्नेहरूले गर्छ भन्छन्, समुदायले नै हो भाषालाई बचाउने। यद्यपि समुदायले मात्रै होइन भाषालाई बचाउने, समुदाय भाषालाई बचाउने राज्यले नै हो भन्छु म चाहिँ। हिजो त्यो छलफलमा मैले त त्यहाँ उ गर्न चाहिने प्रश्न उत्तर गर्न पाइनँ, तर मलाई के लाग्छ भने राईले राईको भाषा बचाएर बस, उसले चाहेर पनि बचाउन सक्दैन। मैथिलीले मैथिली भाषा उसले चाहेर पनि बचाउन सक्दैन, जबसम्म राज्यको पोलिसी, नीति, निर्णय त्यो भाषाप्रति, त्यो भाषाको उत्थान संरक्षणको लागि उसको चाहिँ उसले पोलिसी बनाएन भने। उदाहरणको रूपमा तपाईँहरूले हामी अहिले हाम्रै आँखा अगाडि के छ भने कोरियन भाषा के हाम्रो भाषा हो र? किन सारा युवाहरू लाइन बसिरहेका छन् अहिले कोरियन भाषा सिक्न? हजारौँ युवाहरूले कोरियन भाषा रातारात सिके, केही गर्नै परेन, किनभने त्यहाँ अवसर छ। त्यसकारण राज्यले, सरकारले हाम्रा मातृभाषाहरूमा पनि त्यस्तो अवसरहरू क्रिएट गर्नु पर्यो। त्यो भाषा त्यसै त्यो जीवन्त भएर जान्छ। तपाईँ तामाङ भाषामा तिमीले जान्ने भयो भने तिमीले तिम्रो भविष्य यसमा ग्यारेन्टी छ, तिमीले यो किसिमको जागिर पाउँछौ भन्ने राज्यले ग्यारेन्टी गर्ने पोलिसी बनाउनु पर्यो। त्यो बनाएपछि त्यो भाषा स्वतः बाँच्छ। हामीले कति दिन हामीले चाहिँ हामी आफ्नो हिसाबले त गरिरहेकै हुन्छौँ नि, मातृभाषीहरूले त आफै हर प्रयत्न गरिरहेको हुन्छ, तर राज्यले उचित पोलिसी बनाउन सकेन भने त्यो भाषा जीवित रहँदैन। यति भने मैले अलिकति लामै लामै बोले जस्तो लाग्यो, यसको लागि क्षमा माग्छु। र अब हामीले धेरै कविताहरू पनि सुन्नु छ। यहाँहरू आइदिनु भयो, सहभागी भइदिनु भयो। खास गरी प्रमुख अतिथिज्यू जसले हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी कविज्यूहरू जसले कविता वाचन गर्नको लागि तपाईँहरू आइदिनु भयो, म नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो विभागको तर्फबाट यहाँहरूप्रति पनि म के अरे स्वागत, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र समस्त अन्य सबै आदरणीय महानुभावहरूप्रति स्वागत गर्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।